त्यो स्वादमा पनि अरूले अजिनाहरू होइन लाउने गर्छ अरे, तर यहाँ चाहिँ अलिकति त्यस्तो छैन, एकदम अर्ग्यानिक स्वाद चाहिँ छ कि जस्तो लाग्छ।
एकदम मिठो छ होइन। उहाँले तर के खासियत छ त्यो चाहिँ मलाई थाहा भएन, के मसला हाल्नुहुन्छ, के के लाउनुहुन्छ उहाँसँग नै सोध्नुपर्छ होइन। मिठो चाहिँ एकदम ठिक छ।
अहिले हामी शान्तिपथको बाटो हिँडिरहेछौँ। भानुचोकदेखि क्रस गरेर आचार्य लाइनबाट क्रस गरेर शान्तिपथको बाटो हिँडिरहेछौँ। र अहिले पुरानो देशी लाइन चाहिँ एकदम बाटो निर्माण कार्य भएकोले समस्या छ, बाटोको एकदम समस्या भएकोले अहिले तल्लो बाटो हिँडिरहेछु म। देशी लाइनको बाटो एकदम अहिले भताभुङ्ग भइरहेछ, बनिने क्रम भएर। र अहिले हामी सदन रोडतर्फ गइरहेछौँ, शान्तिपथको बाटो हुँदै। सदन रोड आइपुग्यौँ हामी। ओके, हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my vlog. आज चाहिँ हामी तपाईँहरूसँग ब्रेकफास्ट धरानको एक कुनामा सदन स्कुल अगाडि रहेको थुक्पा खाने ठाउँमा आइरहेको छु। एकदम थुक्पा जक्सन हाम्रो
थुक्पा जक्सन होइन, बिहान अपार भिडका साथ,
अपार भिडका साथ चल्छ। यहाँ निकै रमाइलो गफहरू पनि हुने गर्दछ यहाँ र हाम्रो सबै साथीभाइहरू यहीँ भेला हुने गर्दछ। र ठ्याक्कै यो सदन स्कुल चाहिँ यही अगाडिको हो। त्यसको बजारतर्फ घन्टाघरतर्फ जाने बाटोको माथिल्लोपट्टि ठ्याक्कै छ यो थुक्पा दोकान। र अहिले चाहिँ हामी त्यहीँ प्रवेश गर्दैछौँ र सनम भाइ पनि उपस्थित भइसकेको छ र म पनि। ल सनम भाइ, good morning.
Thukpa good morning. Thukpa thukpa.
ओहो, अनि के छ हौ?
ल गुड मर्निङ है, गुड मर्निङ।
ए हेलिकप्टर हेऱ्यो नि, त्यहाँ
ओहो, ल मर्निङ भने आमामा के हो अनि यो लिएर
भइसक्यो आज खाजा?
विशेष त्यहाँ उद्घाटनमा चाहिँ मेरो सिट सुरक्षित होस् भनेर भनेको छ।
भइसक्यो नि।
खाली खाली भइसकेको छ त आज।
धराने माइला दाइ पनि हुनुहुन्छ नि यहाँ।
उड्ने नै हो।
यहाँ
त्यहाँ चाहिँ मेरो सिट सुरक्षित होस् भन्ने लागिरहेछ।
ल यहाँ सबै खाजा खान व्यस्त सबैजना। अब हाम्रो पालो। ल हाम्रो दोकाने साउनी हाम्रो आन्टी यहाँ हुनुहुन्छ। यहाँ त ठाउँ पायो भने खुसी भइरहेछ, यहाँ ठाउँ खाली भएकोले खुसी भइरहेछ ठाउँ पाएर।
सदन रोडको यताउता भनेर।
कसरी चाहिँ यो इन्टरनेसनल थुक्पा सेन्टर बन्दैछ।
ल यहाँ खासियत चाहिँ के हो थुक्पा खाने र नखाने?
ल तपाईँहरू जहिले खाने मान्छेले भनिदिनु यहाँको थुक्पा चाहिँ कस्तो के भएर दैनिक आउनु भएको?
एकदम मिठो छ होइन। उहाँले तर के खासियत छ त्यो चाहिँ मलाई थाहा भएन, के मसला हाल्नुहुन्छ, के के लाउनुहुन्छ उहाँसँग नै सोध्नुपर्छ होइन। मिठो चाहिँ एकदम ठिक छ, स्वास्थ्यकर पनि छ।
यहाँ जहिले ठाउँ पाउँदा नि एकदम खुसी हुने खालको भएछ। हिजो चाहिँ हामीले यहाँ ठाउँ नपाएर बाहिर बस्नु परेको थियो, त्यही भएर आज चाहिँ ठाउँ पायौँ सब समयमै। चाहिँ मलाई सबैभन्दा अचम्म चाहिँ पानीको 15 रुपियाँ मात्र पर्दो रहेछ। मैले अस्ति थाहा पाउँदाखेरि अचम्म लाग्यो। जस धरान बजारमा नत्र 20देखि 25 एकदम नर्मल रेट भनेको यहाँ चाहिँ 15 रुपियाँ मात्र पाउँदो रहेछ। अनि अरू चाहिँ यहाँको थुक्पाहरूबारे चनाचुराहरूबारे चाहिँ सनम भाइले भन्नुहुन्छ है। यहाँको दाम भन्छ त सनम भाइ, के के छ?
यहाँको मिठो के भन्छ सात्विक टाइपको क्या होइन, सिम्पल, धेरै हाइजेनिक होइन नभएको। थुक्पाको दाम मात्र अहिले चाहिँ 25 रुपियाँ, अबको केही महिनापछि 30 रुपियाँ हुने जानकारी गराउनु भएको छ। त्यस पछाडि आलु चना पनि 25 रुपियाँ, त्यो पनि केही हदसम्म 25 यथावत रहने र पछि चाहिँ 30 रुपियाँ बनाउने कुरा छ। अब बुढुका पनि ठुलै भएको हुनाले स्वाभाविक रूपमा त्यो चाहिँ ठिकै पनि हो, अनि अगाइन्छ, टन्नै हुन्छ।
मजाले अगाइन्छ है।
त्यस पछाडि पापड 5 रुपियाँ, मामा 5 रुपियाँ, चिया 15 रुपियाँ।
ए चुनावको माहौल चाहिँ के छ? चुनावको अहिले चलफल
व्यापक रङ्गीचङ्गी देखिरहेछ होइन।
लेट एन्डमा हो।
व्यापक धुमधडाका चाहिँ नौमती बाजा बजाएर चाहिँ अस्ति उम्मेदवारी दर्ता दिइरहेको हामीले देखिरहेका थियौँ।
ए ल यो इन्टरनेसनल थुक्पा सेन्टरमा आउनु त, त्यहाँ भाइले बनाइहाल्छ क्या।
यसपालि चहलपहल राम्रै छ,
ए सुन्नु त, त्यहाँ निस्केर कि भाइलाई बोलाइराख्नु अनि आउनु न।
पहिलाभन्दा राम्रो छ।
पहिलाभन्दा अब अरूतिर नभएको हुनाले अब धरान पोखरा त अब राम्रै देखिरहेको छ नि अहिले, सबै देशले नै हेरिरहेछ नि त्यो त।
है।
भन्ने कुरा हो।
अनि भाइ के छ थुक्पा खान आएको?
हजुर दाइ,
अनि कस्तो लाग्छ, जहिले आउँछौ?
प्राय भयो 2-3 महिना भयो, 2-3 देखि यता चाहिँ म लगातार खाजा खानै आउँछु।
ए टेस्ट मिठै भएर आएको?
एकदम टेस्ट पनि मिठो छ होइन।
अँ
अनि अर्को कुरा भनेको सबैको जमघट हुँदो रहेछ यहाँ, अनि एकदम कुरा गर्दै पनि मिठो हुन्छ। अनि यहाँ अरू यहाँ यसो सबै वरिपरि अवलोकन हेर्दै पनि खान पाइन्छ होइन।
अँ
अनि यहाँको विशेष चाहिँ मलाई के लाग्यो भन्दाखेरि एकदम जस त्यस्तो केमिकल रहित होइन, उहाँले अमिलोहरूमा पनि कागती प्रयोग गर्नुहुन्छ होइन।
अँ अँ
अनि त्यसपछि अलिकति त्यो स्वादमा पनि अरूले अजिनाहरू होइन लाउने गर्छ अरे, तर यहाँ चाहिँ अलिकति त्यस्तो छैन, एकदम अर्ग्यानिक स्वाद चाहिँ छ कि जस्तो लाग्छ।
हो।
हजुर।
ओ अनि के छ आजको ताजा खबर?
ताजा खबर यही त हो, सबै धरानमा चुनाव लागेको छ, अब चुनावकै विषयमा छ।
कसले जित्छ जस्तो छ त हौ?
खै अब दुवैजनाले जित्छु जित्छु भनेर भनिरहेछ, अब त्यो त परिणाम आएपछि मात्रै थाहा हुन्छ।
अनि चुनाव भिड्ने चाहिँ दुईजना मात्र छ त?
अब हुन त अब 22-23 जना, 23 जना कि कतिजनाको उम्मेदवारी दर्ता भनेर चाहिँ समाचारमा आएछ। अब दुईजना मात्रै त हो क्यान्डिडेट्स भनेको, कि नेकपा कि चाहिँ काङ्ग्रेस होइन, दुइटै मात्रै हो।
धरानमा चल्ने चाहिँ, धरानमा सुपर हिट चाहिँ
दुइटामा अब दुइटै हो अगाडि आउने हिटमा, अब को चाहिँ आउँछ दुइटामा।
स्पेसल थुक्पा आयो ल यहाँ।
थुक्पा आइसक्यो, अब गफ गर्नु नहोला होला अरे।
50-60 लाखको अहिले।
पापड आएन त।
ए अनि दाइ अर्को कुरा नि होइन, यो थुक्पामा पनि यति धेरै चिजहरू मिश्रण भएको चाहिँ यही होला हौ। यहाँ आलु पनि छ होइन, अनि त्यसपछि टमाटरहरू पनि छ, त्यहाँ टमाटर सबै मिक्स गरेर चाहिँ एकदम बाक्लो सुप छ क्या यहाँको है दाइ।
हो।
सुप चाहिँ एकदम बाक्लो छ अरूभन्दा।
जो
धन्यवाद। यहाँ थुक्पा आइसक्यो मेरो अगाडि, ओभर खानु मन लागिसक्यो। यहाँको चाहिँ मलाई एकदम सफ्ट लाग्छ, यहाँ चाहिँ यस्तो स्ट्रङ मिसावट देखिँदैन, यसो खाँदा पनि लाइट, शरीरलाई पनि त्यति हार्म नहुने खालको भएर चाहिँ म मेरो दोकान चाहिँ उता छ पुतली लाइनमा हो, तर धेरै टाढो, धेरै दोकानहरू पार गरेर म थुक्पा दोकान आइपुगेको छु। सदन स्कुलको ठ्याक्कै अगाडि, भानु चोक पनि पार गरेर आउनुपर्छ यहाँ आउँदा चाहिँ। यहाँ पुरानो माटो भैलाको फ्रिज पनि हामी देख्न सक्छौँ, त्यो जमानामा चलिरहेको अहिलेसम्म स्टिल देख्छौँ। अनि यहाँ निकै भिड हुने गर्दछ, निकै मिठो गफहरू, साथीभाइहरू रमाइलो रमाइलो साथीभाइहरू सबै भेटघाट हुन्छ यहाँ।
म त खानुमा व्यस्त छु है, खानुमा व्यस्त छु है एकछिन।
यहाँ खानु
अरे
बोल्ने फुर्सद छैन, अनि वरिपरि सबैजना व्यस्त खानुमा। यहाँको टमाटरको अचार झन् दामी लाग्छ क्या, तर कहिले काहीँ टमाटर अचार ढिलो बनाउनाले खान पाइँदैन, टमाटरको अचार खुवाएको चाहिँ दामी लाग्छ।
यो चाहिँ यो र एउटा मामा भन्ने छ होइन, चौधरी ग्रुपको मामा र यो चाहिँ एकदम यहाँको स्पेसल थुक्पासँग मिक्स गरेर कम्बिनेसन खान सकिने एउटा सबैले कि त मामा कि त यो सबैले खोज्छ है, एकदम मिठो छ।
दिलीपलाई चाहिँ यहाँ सुप मन परेर थप्पी थप्पी मागेर खाँदैछ।
सुप सिर्दैमा
चिया आयो चिया आयो,
अचार अलिकति हालिदिनु न दिदी ल, अचार
अनि थुक्पा अलिकति हालिदिनु न ल। सुप माग्यो अनि अचार माग्यो अनि लास्टमा थुक्पा मागेँ, चना पनि हालिदिनु न अलिकति।
अलिकति चना पनि हालिदिनु न।
पहिला एउटा बटुवा
अब नयाँ मान्छेको लागि पालो दिनुपर्ने समय आयो हाम्रो। भित्र ठाउँ टाइट भएर बाहिर पनि कुल प्लेसमा पनि छ स्मोकिङ जोन। ल ओके, यो बिहानको ब्रेकफास्ट हामीले लियौँ। यहाँ चाहिँ बिहानको लागि चाहिँ थुक्पा, चना चिउराहरूको मिठो छुट्टै स्वादै बेग्लै छ यहाँको, एकदम सफ्ट, शरीरलाई पनि हार्म नहुने। र दिउँसोदेखि चाहिँ आलु चाउमिनको सुविधा छ, चाउमिन खान आउनु सक्नुहुन्छ दिउँसो चाहिँ। एकदम यहाँ चाहिँ प्योर भेजिटेरियन हो, टक्क साग हालेको, लसुन प्याज टक्क मिलाएर दामी बनाइदिएको हुन्छ। र आजको हाम्रो आज खाजाको स्पोन्सर चाहिँ हाम्रो भाइ, के अरे भाइको उयस नाम Layers डिजाइनको भाइले साथ दिनुभएको छ, हामीलाई खाजाको चाहिँ स्पोन्सर गरिदिनु भएको छ।
layers design.
भाइलाई धेरै धेरै धन्यवाद।
Thank you.
भाइको व्यवसाय एकदम राम्रो चलोस् भन्न चाहन्छु।
हुन्छ, ओके।
अनि ऊ चाहिँ भोकलागे.कमको पनि मेम्बर है, डिजाइनिङको पार्ट सबै उसले रोल प्ले गर्छ।
सबैले माया गरिदिनुहोस् भोकलागो.com, लेयर्स डिजाइन, अनि यता हाम्रो सबै अग्रज दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ होइन, उहाँको भ्लग सबैले माया गरिदिनुहोस्। विशेष गरी म राजेश सरलाई, राजेश दाईलाई म के भन्न चाहन्छु भन्दाखेरि उहाँले हाम्रो सबै भनौँ न यहाँ लोकल भएको कुराहरू, जस्तै आज यहाँको भ्लगिङ बनाउँदै हुनुहुन्छ, यस्तो कुराहरूमा एकदमै राम्रो लाग्छ होइन। उहाँको मेन विशेषता नै यस्तै हामी सबैलाई सानो सानो कुरालाई पनि फिचर गर्नेलाई चाहिँ एकदम राम्रो छ होइन। अगाडि तपाईँको पनि भ्लग सबैले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you.
Thank you भाइ। ओके, तपाईँहरूले पक्कै नै आजको भ्लग हेरेर पक्कै मनोरञ्जन गर्नुभयो होला र यतै वरिपरि तपाईँहरूलाई सुविधा हुन्छ भने, पाएक पर्छ भने यहाँ आएर टेस्ट गर्नु सक्नुहुन्छ। ओहो, भोकलाग्यो.com अर्को भाइ सबै भेला हुन थाल्यो, अर्को भाइ पनि आइपुग्यो। ल, हाम्रो यहाँ नरेन भाइ भोकलाग्यो.com भाइ पनि आइपुगिरहेछ।
बिहान बिहानै।
ल, यति भन्दै आज भाइ पनि भर्खर भेट भयो हाम्रो, दिलीप पनि अब बिदा हुन चाहन्छु र यति भन्दै आजको भ्लगबाट बिदा हुन्छ। Hope you enjoy the vlog and do not forget to subscribe. See you soon. Bye bye.